सम्पूर्णमा राधेश्याम, म ईश्वरकृष्ण आज भने हजुरहरूलाई बहुत सुन्दर कथा सुनाउँछु। यो कथाको सार के छ भने भगवान छन् कि छैनन्, भगवान छन् भने कहाँ छन्? कसैलाई लाग्छ भगवान छैनन्, कसैलाई लाग्छ भगवान छन्। कोही धर्म र धर्ममा छौँ, छन् कि छैनन्, छन् छैनन्, छन् छैनन् धर्ममा। कहिलेकाहीँ पापाचारमा रत छौँ, कहिलेकाहीँ सत्कर्म पनि गरिरहेका छौँ। आखिर भगवान छन् भने कहाँ छन्, के छ प्रमाण? सारा संसार भगवान छन् भन्ने कुरामा धार्मिक आस्तिक व्यक्तित्वहरू ढुक्क छन्, चाहे त्यो कुनै परम्पराका हुन्, चाहे क्रिस्चियन हुन्, चाहे मुस्लिम हुन्, चाहे हिन्दू हुन्, चाहे बौद्धिस्ट हुन्। वास्तवमा भगवान कहाँ छन् त? बडा मिठो कथा छ, अन्तिमसम्म सुन्नुहोला। र हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरिहाल्नुहोला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरौँ। यहाँहरूको एक एक कमेन्ट हाम्रो लागि बहुतै उत्साहप्रद छन् र मनमा कुनै प्रश्न छन् भने यहाँहरूले निसङ्कोच कमेन्टमा गएर प्रश्न गर्नुहोला। आगामी भिडियोमा यहाँहरूका प्रश्नको उत्तरहरू दिने प्रयास हामीले गर्नेछौँ। हिजो एकजना बन्धुले प्रश्न गर्नुभएको थियो हिजो कमेन्टमा कि माला जप गर्न ब्राह्मणले मात्र हुन्छ कि ब्राह्मणभन्दा अरू व्यक्तिले पनि हुन्छ? माला जप सबैले गर्नुहुन्छ। भगवानका भक्तहरू, मानव जाति सबैको कल्याणको लागि माला जप हो। माला जप गरेपछि सबै जातभन्दा माथिको हुन्छौँ हामी। नाम मन्त्र जप भनेको सर्वश्रेयस्कर हो, सबैको कल्याणको लागि हो र सबैको हितको लागि हो। अस्तु, सन्दर्भमा जाउँ। एकजना बहुत नास्तिक श्रीमान रहेछन्, पत्नी साह्रै धार्मिक, भगवानको पूजा गर्ने, बिहानै उठ्ने, घन्टी बजाउने, जलबत्ती गर्ने, धुपबत्ती गर्ने, ओ घरभरि फोटै फोटो, यता पनि ठाकुरजीको फोटो, उता पनि भगवानको फोटो, बडा रमाइलो रहेछ। श्रीमान चाहिँ नेता टाइपका रहेछन्, नास्तिक टाइपका रहेछन्, एकदमै वामपन्थी भन्छन्, एकदमै त्यो धर्म भनेको नमान्ने, धर्म अफिम हो भन्ने। अब श्रीमान श्रीमतीको झगडा हेर्नुहोस्, प्रत्येक दिन त्यही कुरामा, तेरा भगवानले के खान दिन्छन्? श्रीमतीले बार बार प्रयास गर्छन् तर सम्झाउन सक्दिनन्। नेता रहेछन्, गाउँघरमा चाहिँ अभियान चलाएर हिँड्ने। अब कार्यकर्ताले पनि भन्न थालेछन्, नेताजी आफ्नो घरमा गएर सम्झाउनुहोस् पहिला, तपाईँको सिद्धान्त, तपाईँको नियम तपाईँको घरमा नै लागू छैन। अनिश्वरवादी तपाईँ हुनुहुन्छ, ईश्वर हुँदैन भनेर तपाईँले भन्नुहुन्छ, धर्म अफिम हो भन्नुहुन्छ, तपाईँ घरमा बिहान 4 बजे घन्टी बज्छ भनेर गाउँलेहरूले उचाल्दा रहेछन्। त श्रीमान श्रीमतीको प्रत्येक दिन झगडा हुने, तर श्रीमती एकदम दृढ निश्चयवाली रहेछन्, जस्तै परे पनि आफ्नो निश्चयता नछोड्ने। यसै गरी गरी गरिकन वर्षौँ बिते, सन्तान छोरो भएछ। सनै सनै भयो के भने छोरो अत्यन्त धार्मिक भएछ, आमासँग बस्ने, पूजापाठ गर्ने, आस्तिक, अत्यन्त धार्मिक भएछ। अब त त्यो बाउले छोरोलाई हेर्नै नचाहने, तेरा भगवान कहाँ छन्, यो पूजासुजा गर्नु पर्दैन, टिका चन्दन किन लगाएको बेकारमा भन्दै गाली गर्दो रहेछ। छोरो बढ्दै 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 गयो, बडो आस्तिक थियो, भगवानलाई मान्ने थियो। उसको दिमागले कामै गर्न के भन्ने होला, कसरी सम्झाउने पिताजीलाई, भगवान छैनन् भन्छन्, धर्म कर्म पनि गर्दैनन्, जे पाए त्यही खान्छन्, बुढेसकाल लाग्न थाल्यो, धर्मप्रति रुचि छैन, कसो गर्ने होला, बडा चिन्तित भएर हिँडिरहेको बेलामा एकजना महात्माजी भेट्नु भएछ। साधुको पाउ समाते र प्रश्न गरे, महात्माजी मलाई एउटा प्रश्नको उत्तर चाहियो। मेरो पिताजी बहुत नास्तिक हुनुहुन्छ, आमा चाहिँ अत्यन्त आस्तिक हुनुहुन्छ। आमालाई धर्मको विषयमा ज्ञान चाहिँ छैन, तर धूपबत्ती, नैवेद्य, आरतीहरू, जलबत्तीहरू प्रत्येक दिन गर्नुहुन्छ। भगवान छन् भन्ने पुष्टि कसरी गर्ने, भगवान हुनुहुन्छ भन्ने ग्यारेन्टी प्रमाणपत्र के छ, भगवान हुनुहुन्छ भन्ने प्रमाणपत्र चाहियो। महात्माले भन्नुभएछ, बाबु जसरी कलम छ, मसी छ, पेन्टहरू छ, ब्रसहरू छ, सबै कुरा हुँदा हुँदै पनि चित्र बनाउनको लागि कुनै व्यक्तिको हात चाहिन्छ। यसै गरिकन यो संसार, प्रकृति, ब्रह्माण्ड सारा सिस्टम चलाउनको लागि कुनै न कुनै शक्तिको आवश्यकता पर्छ कि पर्दैन? सानो परिवार चलाउनको लागि त घरको मुली चाहिन्छ, उसले नियन्त्रण गर्यो भने बल्ल घर परिवार व्यवस्थित हुन्छ। घरको मूली मान्छे यदि बिग्रियो भने, उसले बाटो छोड्यो भने, बाटो बिरायो भने पुरा घर तहस नहस हुन्छ। यसै गरिकन यो ब्रह्माण्ड, नक्षत्र, तारागण, सूर्य, चन्द्रमा सबैलाई चलाउने जुन तत्त्व छ, जुन शक्ति छ, त्यही ब्रह्म हुन्, त्यही परमात्मा हुन्, त्यही ईश्वर हुन्। मद्भयात् वाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षतीन्द्रो दहत्यग्नि मृत्युश्चरति मद्भयात्। भगवानले भन्नुभएको छ, मेरो भएको कारणले गर्दा सूर्य समयमा उदाउँछन्, चन्द्रमा समयमा शीतलता प्रदान गर्छन्, सारा नक्षत्र तारागणदेखि लिएर हरेक प्रकृतिले मेरो इसारा अनुसार नै चलायमान भएका हुन्छन्। यही प्रमाण हो। अब त्यो बच्चाले बुझ्यो, ए कुरा त यो पो रहेछ। पिताजी बाहिर घुम्न गएको बेलामा घरमा ब्रस, कलम, पेन्ट सबै एकत्रित गरेछन्, सुन्दर चित्रपट पेन्टिङ गरेर अनि भित्तामा लगाएछन्, नजिकै त्यो सबै वस्तुहरू राखेछन्। पिताजी आए अनि चित्रपट देखे, बडा सुन्दर छ फोटो। छोरा कसले बनायो यो सबै? छोराले भन्छ, पिताजी यहाँ यो ब्रस छ, यो पेन्ट छ, यो आफै उड्यो गयो बन्यो, बडा सुन्दर चित्र बन्यो है। पिताले भनेछन्, अरे मूर्ख, त्यत्तिकै पनि गएर बन्छ त चित्र? यस्तो राम्रो पेन्टिङ त्यत्तिकै बन्छ त? अब छोराले भन्यो, पिताजी सानो पेन्टिङ नबनाइकन बन्दैन भने यो ब्रह्माण्ड के त्यत्तिकै बन्यो त? यो पृथ्वी के त्यत्तिकै बन्यो त? हजुर त्यत्तिकै भन्नु, हजुरको आँखा, हजुरको नाक, हजुरको घाँटी, हजुरको शरीर कहाँ किडनी राख्नुपर्छ, कहाँ चाहिँ सारा इन्द्रिय अङ्ग प्रत्यङ्गहरू त्यत्तिकै व्यवस्थित भए त के संसार ब्रह्माण्ड त्यत्तिकै चल्छ? बिना शक्ति, बिना कारण, बिना ऊर्जा, बिना कुनै इसारा हो। त्यो जुन मूल तत्त्व जसरी पेन्टिङ बिना बनाए बन्दैन, त्यसै गरिकन यो विश्व ब्रह्माण्ड कुनै तत्त्वको, कुनै ब्रह्म परमात्माको इसारा बिना चलायमान छैन। बडा सुन्दर तर्क दिएछ। र पिताजीले त्यो त नि हो त नि, अब बुढेसकाल पनि लाग्यो, 50 कट्न थाले। त्यसपछि अब हो त है, आखिर भगवान त छन् कि क्या भन्ने लागेछ। र त्यो दिनबाट भक्ति भजन गर्दै, नाम मन्त्र जप्दै, झोली समातेर आस्तिकताको बाटोमा हिँडेछ। सज्जन, चर्मचक्षुद्वारा भगवानको दर्शन हुनैपर्छ भन्ने छैन कि। एकछिन चिन्तन गरौँ, एकछिन चिन्तन गरौँ। संसार बडा अचम्मको छ, अद्भुत छ। हरेक प्रश्नका उत्तर तपाईँको माइन्डबाट आउँछ। जसरी कम्प्युटरमा सर्च गर्यो भने सबै चिज आउँछ नि, यसै गरिकन आँखा बन्द गरेर आफूलाई अध्ययन गर्नुहोस्, आफ्नो भित्र प्रवेश गर्नुहोस्, चिन्तन गर्नुहोस्, सोच्नुहोस्, ब्रह्माण्ड कसरी बन्यो, संसार कसरी बन्यो, बस उत्तर भित्रबाटै आउँछ। हाम्रो दिमाग पनि कम्प्युटर जस्तै छ भनिन्छ। हाम्रो दिमागको क्यापेसिटी मध्येबाट हामीले 2% पनि युज गरेका छैनौँ अरे, अरू सबै त त्यत्तिकै वेस्टेज भइरहेको छ। त्यसैले चिन्तनशील बनौँ, ध्यान गरौँ, आँखा बन्द गरौँ र ईश्वर तत्त्वलाई बोध गरौँ, आस्तिक बनाऔँ, सनातनी हौँ, गर्व गरौँ र जीवनलाई मङ्गलमय बनाऔँ। आजको लागि यति नै। भोलि अर्को सुन्दर भिडियो लिएर यहाँहरूको बिचमा आउनेछु।